संसार धमी
फसाएको छु है, बल्ल तल्ल दाइकी साली फसाएको छु, मैले मेरा मनभित्रै बसाएको छु। दुई चार दिन भो ए साथी हो, मन त्यसै टोलाएको छ, दाइकी सालीले बोलाएको छ, मलाई दाइकी सालीले बोलाएको छ। Thank you.
Wow, साँच्चीकै राम्रो छ। साँच्चीकै तपाईँलाई दाइको सालीले बोलाउनु भएको हो त?
होइन, त्यो त खालि गीत मात्र भनौँ न।
गीतै मात्र रमाइलो कुराकानी गऱ्यौँ। तपाईँको अहिले चाहिँ गीतको अलावा अरू केही गरिराख्नु भएको छ कि गीत सङ्गीतमा नै दिनचर्या बिताइराख्नु भएको छ?
अहिले कलेज छ, गीतको अलावा अब गीत सङ्गीत त छँदै नै छ। त्यसपछि कलेज पास टाइममा कलेज जान्छु, म कलेज पढ्छु।
पढाइको साथसाथै गीत सङ्गीतलाई पनि अगाडि बढाइराख्नु भएको छ। कसरी म्यानेज गर्नुभयो नि यो दुइटै समयलाई?
अब त्यही हो, स्कुल कलेज बिदा भएपछि उता गीत रेकर्ड गर्न गइन्छ, त्यही हो, म्यानेज भइरहेछ भनौँ न।
दुइटै कामलाई छुट्टी समय मिलाएर अनि पहिलो कुरा चाहिँ पढाइलाई नै निरन्तरता दिइराख्नु भएको छ होला होइन? तपाईँले सङ्गीत क्षेत्रमै लाग्नुपर्छ अनि भन्ने इच्छा चाहिँ कसरी उत्पन्न भयो नि?
मेरो सानैदेखिको हो। पहिला म यता स्टेज प्रोग्रामहरू धेरै हेर्थेँ। त्यो हेर्दा हेर्दै अब एक्कासी मनमा आफूले पनि त्यो स्टेजमा गइदिएको भए कस्तो हुन्थ्यो, त्यो स्टेजमा आदरणीय दाईहरू स्टेज सो गरिरहँदा म यता महोत्सव हेर्नहरू आइरहन्थेँ। अनि दाईहरू स्टेज सोहरू गरिरहँदा अनि मलाई पनि त्यस्तो फिल हुन्थ्यो, म नि यस्तो गायक भएर यो स्टेजमा यसरी आउनु पाए कस्तो हुन्थ्यो होला, यस्तो फिल मलाई हुन्थ्यो। अनि त्यही हुँदा हुँदै मैले गीत धेरै सुन्थेँ, धेरै मन पराउँथेँ। अनि त्यसपछि एउटा गीत रेकर्ड गरौँ त खोइ कस्तो हुन्छ भनेर गरेको। अनि त्यसपछि एकपछि अर्को, एकपछि अर्को राम्रो हुँदै हुँदै अहिले जे होस् ठिकै ठिकै भइरहेछ।
तपाईँले चाहिँ सुन्दा सुन्दै अनि स्टेज प्रोग्रामहरू जाँदा जाँदै एउटा आफ्नो करियर बनाउने बाटोतिर नै तपाईँले सङ्गीत क्षेत्रलाई नै अगाडि लिनुभयो होइन? यहाँनिर भने हामी तपाईँको फर्स्ट सङ नै सुन्छौँ है त।
मेरो फर्स्ट सङ बाल्लै नदेऊ, आदरणीय दाइ टेकेन्द्र रोकाया, उहाँकै लिरिक्स म्युजिक ऱ्याप नि उहाँकै हो। त्यही गीत थोरै सुनाउन चाहन्छु।
हस् हुन्छ।
दुई दिने माया मैले लाउँदै लाउँदिनँ, तिमीलाई दिने माया मैले कहिल्यै पाउँदिनँ, मतलब गरेन कसैको तिम्रै भर परेको, ल्याङ ल्याङ गर्नेलाई गर्न देऊ, बाल्न दिनेलाई बाल्लै नदेऊ। Okay, thank you.
Wow, तपाईँको गीत मलाई चाहिँ यो गीत लास्टै मनपर्छ होइन। मैले चाहिँ मोबाइलहरूमा चाहिँ सुनेको थिएँ, आज तपाईँकै मुखबाट प्रत्यक्ष सुन्न पाएँ, एकदमै खुसी लाग्यो। तपाईँको चाहिँ यति राम्रो स्वर छ, तपाईँले यति राम्रा राम्रा गीतहरू गाइरहँदा तपाईँको घरबाट कस्तो के के भन्नुहुन्छ नि?
अहिले चाहिँ घर परिवारबाट राम्रो सपोर्ट नै छ होइन। अब किनभने मैले दुई तिनवटा गीत गाइसकेँ, मेरो भिडियोहरू हेर्नुहुन्छ अनि जे होस् राम्रो छ भन्नुहुन्छ, जे होस् सपोर्ट चाहिँ गरिराख्नु भएको छ है घरबाट।
सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। अनि साथी सङ्गीहरूले चाहिँ के भन्नुहुन्छ?
एकदमै उहाँको साथीहरूको सपोर्ट मायाले गर्दा नै म यो स्थानमा छु, यही भन्छु म अहिले।
अनि तपाईँको नयाँ गीत पनि रिलिज भइरहेको छ, कहिलेसम्म आउँछ नि बजारमा?
त्यो गीत चाहिँ अब हाम्रो एकदम बिग प्रोजेक्टमा हुँदैछ। दाई आदरणीय दाई मङ्गल साउद दाईको भिडियो, उहाँले मोडलिङ गर्नुहुन्छ र केटी चाहिँ फिक्स भएको छैन। आदरणीय दाई दिदी रेखा जोशी र मेरो आवाज, केएस सनी कृष्ण सुनार दाईको शब्द सङ्गीत उहाँको हो। गीत चाहिँ एकदम ठट्यौली पाराको छ होइन। गीत चाहिँ एकदम राम्रो छ। अब 19-20 गतेतिर हामी सुटिङ टाइम नै राखिसकेका छौँ, त्यसलाई सुटिङ गर्छौँ र त्यही गीत म थोरै गुनगुनाउन चाहन्छु।
हस् हुन्छ।
ए बेलै बाटी छर्यो पाखाउँदो लायाको भुजो, बेलै बाटी छर्यो, ए यो मन त्याउँदै अड्यो, चुवा तेरो जोबनदेखि यो मन त्याउँदै अड्यो। Thank you.
राम्रो गीत गाउनुभयो। साँच्चीकै तपाईँको गीत राम्रो छ, पक्कै पनि बजारमा आएपछि दर्शकबिनहरूले मन पराउनु हुनेछ भन्ने आशा चाहिँ लागिरहेछ हामीलाई। तपाईँलाई पनि त्यस्तै लागिरहेछ होला पक्कै पनि। तपाईँले चाहिँ अहिले नयाँ गीतमा मोडलिङ गर्दै हुनुहुन्छ होइन, कतिको तयारी छ नि?
तयारी भइरहेछ। आज तपाईँको कहिले गर्ने, कहाँ गर्ने, यो सुटिङ रिपोर्ट के गर्ने भन्ने कुरामा हामी लागिरहेछौँ। गीत राम्रो छ, गीत सुने मैले। गीत तपाईँको कस्तो छ भने शब्द टिपिकल खालको छ, लय पुरानो टाइपको छ। यो बुढाले पनि खेल्ने, तरुणाले पनि खेल्ने। मलाई दुइटै यो जेनेरेसनलाई झ्याम्म झ्याम्म गराउने खालको गीत छ। गीत मलाई साह्रै चाहिँ मन परिरहेछ। बाँकी के हुन्छ भन्ने कुरा त तपाईँको गीत बाहिर आयो भने मैले कति गर्न सक्छु, के गर्न सक्छु भन्ने कुरा चाहिँ गीत चाहिँ आएपछि थाहा हुन्छ।
दर्शकबिनहरूले हेरेपछि नै सल्लाह सुझाव त्यसपछि नै थाहा हुन्छ हैन। तपाईले मोडलिङको साथसाथै गीतहरू पनि गाउनुहुन्छ राम्रो, यहाँनिर भने दर्शकबिनहरूलाई एउटा तपाईको मुखारबिन्दुबाट गीत नै सुनाउँछौँ है त।
हुन त मेरो क्षेत्र भनेको मोडलिङ क्षेत्र नै हो र अरूले एक दुईवटा गीत यसो गाइहालौँ भन्ने कुराले गाएँ मैले। मेरो राजेन्द्र शाह बिपीको शब्द, विनोद बाजुरेल दाईको सङ्गीत, मालाश्री स्टुडियोमा पूर्णकला विशी र मेरो आवाजमा रहेको एउटा यही नगरपालिकाको घोडाघोडी ताललाई फलो गरेर त्यो गीत बनाइएको छ। त्यो गीत थोरै एक टुक्का म तपाईँलाई सुनाउँछु। स्वर त त्यस्तो खासै हुँदैन, त्यो नि सुनाइदिएँ मैले हजुरलाई। तालै राम्रो घोडाघोडी, तालै राम्रो घोडाघोडी, चिसा पानी पुलनिर गइजाउँ घोडाघोडीतिर, टिपेर सिउरिनु होइजाऊ, टिपेर सिउरिनु होइजाऊ, बगैँचाका फुलनिर गइजाउँ घोडाघोडीतिर। धन्यवाद।
तपाईले चाहिँ हाम्रो सुदूरपश्चिमलाई नै समेटेर हाम्रो सुदूरपश्चिमकै बारेमा अलिअलि बयान गरेर गीत चाहिँ छ, एकदमै राम्रो गीत छ। तपाईले स्वर राम्रो छैन भन्नुभयो होइन, तर दर्शकबिनहरूले तपाईको स्वरलाई मन पराएर नै आज यो स्थानमा पुग्न सफल हुनुभएको हो। अहिलेसम्म चाहिँ तपाईले कतिवटा भिडियोहरूमा मोडलिङ गर्नुभएको छ?
समथिङ मेरो अहिलेसम्म दोहोरीबाट स्टार्ट भएको अन्त कतै मन्दिन ढुक्क हुनु हे मेरी मायालु कसकै बन्दिनँ भन्ने गीतबाट हो। त्यसपछि मैले देशको समसामयिक घटना थियो त्यति बेला, देशमा द्वन्द्व थियो, त्यो द्वन्द्वमा पनि एउटा त्यो माहौल अनुसारको एउटा गीत युद्ध चर्काएको सिरुपाती खुकुरीले विश्व थर्काएको, बग्ने खोला कहाँ छ र सुकेको, नेपाली वीर कहीँ छैन झुकेको भन्ने गीतमा पनि अभिनय मेरो दोस्रो अभिनय हो। मैले एक दर्जन जति गीतमा चाहिँ अभिनय गरेँ। अनि एउटा चप्पली हाइट फिल्म पछाडि एउटा हामीले दुई चारजना मिलेर हनिमुन नाइट भन्ने फिल्ममा पनि मेरो अलिकति इन्सपेक्टरको रोल छ। त्यो फिल्म चाहिँ विविध कारणले अलिकति बाहिर आउन सकेको छैन, त्यो मिक्सिङमै अट्किरहेको छ। त्यो अब त्यही आर्थिक प्रब्लम होला। एउटा नेपालगञ्जको दाइ हुनुहुन्थ्यो ध्रुव विक्रम ओली भन्ने, मेरो फर्स्ट गीत पनि उहाँकै कम्पनी welcome creation भन्ने कम्पनीबाट नै बाहिर आएको हो। त्यो फिल्ममा पनि मेरो अभिनय छ। सायद फिल्म आयो भने त्यो देख्न पाउनुहुनेछ तपाईँहरू।
हुन्छ, आशा छ तपाईँको फिल्म पक्कै पनि बाहिर आएर हामीले हेर्न पाउनेछौँ। तपाईँले थुप्रै गीतहरूमा मोडलिङ गरिसक्नु भएको छ होइन, देखिसक्नुभयो दर्शकबिनहरूमाझ। तपाईँले मोडलिङ गरेकै गीतहरूमध्ये कुनै गीत हामी सुन्छौँ है त?
तपाईँको देउडा कि दोहोरी?
हामी सुदूरपश्चिमकै मान्छे, सुदूरपश्चिमेली भाका नै सुन्छौँ है त।
टिका दिदी र पर्वत विश्वकर्माको आवाज, पर्वत कै शब्द सङ्गीतमा रहेको सुदूरपश्चिमलाई नै फेरि फलो गर्ने गीत हो। त्यो गीत म थोरै सुनाउँछु। दुधार चाँदनी पुल सेती महाकाली पिसै पाल, घोडा घोडी ताल बहिनी सुदूरपश्चिम हाम्रै नेपाल, घोडा घोडी ताल बहिनी सुदूरपश्चिम हाम्रै नेपाल। धन्यवाद।
एकदमै राम्रो गीतहरू गाउनुभएको छ, हाम्रो सुदूरपश्चिमको ठाउँहरूलाई झल्काउने खाले गीतहरू छ होइन। तपाईँले यहाँ भनिसक्नुभयो कि म लोकदोहोरी गीतहरू पनि गाउँछु भनेर, यहाँनिर हामी लोकदोहोरी गीत पनि सुन्छौँ है त।
मैले आफूले नै अभिनय गरेको त्यही अलिकति देशको समसामयिक घटना भन्ने मैले पहिला भनिसकेँ हजुरलाई होइन, त्यो गीत नै सुनाइदिन्छु थोरै। बग्ने खोला कहाँ छ र सुकेको, नेपाली वीर काहीँ छैन झुकेको, युद्ध चर्काको हो सिरुपाते खुकुरीले विश्व थर्काको। धन्यवाद।
साँच्चीकै राम्रो गीत छ हाम्रो देशको बारेमा होइन। तपाईँ चाहिँ देशभक्ति हुनु, देशको बारेमा गीतहरू गाइहाल्नुभयो, यसमा केही क्वेसन सोध्न मलाई मन लाग्यो, सोध्न त मिल्छ नि?
एकदम एकदम पाउनु।
अहिले चाहिँ हाम्रो कालापानी मिचिरहेको बारेमा धेरै कुराहरू आइरहेछ, तपाईँ चाहिँ यसको विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो विषयमा त हामीभन्दा पनि बोल्नुपर्ने मान्छेहरू बोलिरहेको छैनन्, यहाँको सरकार बोलिरहेको छैन। हामीले बोल्ने भनेको गीत मार्फत हो, होइन? म गीत पनि अलिअलि लेख्छु। हामी त्यही गीत मार्फत त्यो कालापानीलाई ल्याउने कोसिस गर्छु। अनि प्रत्यक्ष रूपमा देशका पहरेदार भन्ने नेताहरूले बोलिदिनु पर्यो यो कुरामा। हामीलाई दुःख छ, हिजो हाम्रो भएको भूमि आज अतिक्रमण हुँदैछ। यो बारेमा हामीले त सक्ने भनेको त्यही हो, गीत मार्फतै हो। त्यो गीत चाहिँ हामी लेख्न सक्छौँ।
तपाईँ गायक भएको नाताले अनि रचनाकार पनि भएको नाताले तपाईँले चाहिँ गीतको अलावा चाहिँ भन्न सक्ने जति कुराहरू भनिराख्नु भएको छ, त्यसको अलावा अरू चाहिँ त्यस्तो कुराहरू केही भन्न सक्नुहुन्न होइन? यहाँ तपाईँले चाहिँ गीत लेख्छु पनि भनिहाल्नुभयो है, तपाईँको रचेकै गीत नै सुन्छौँ है त हामी।
रचेको गीत त मलाई खासै त्यो आफ्नो कस्तो छ भने सङ्गीत अरूले बनाएको छ, त्यो गीतमा त्यति आउँदैन। अहिले भर्खर एउटा गीत छ, भरत ताम्राकार भाइले गाउँदैछन्, जुङ्गा दाडीमा जुङ्गा दाडीमा मेरो के अरे फुलको बारीमा फुलको बारीमा मेरो दिल बस्यो जुङ्गा दाडीमा केटीले भन्छ, फुलको बारी के अरे फुलको बारीमा फुलको बारीमा मेरो दिल बस्यो रातो साडीमा केटाले भन्छ, होइन? त्यो ठ्याक्कै सङ्गीत मलाई चाहिँ याद भएन।
राम्रो गीतहरू रच्नु हुँदो रहेछ होइन? पक्कै पनि भरत ताम्राकार दाइले गाउनुहुन्छ, पक्कै पनि तपाईँहरूले धेरै मेहनत गरेर बनाउनु भएको गीतहरू पक्कै पनि चर्चामा त आइ नै हाल्छ होला। संसारजी, तपाईँले यो देउडालाई चाहिँ नेगेटिभ रूपमा लिनुभएको छ कि पोजिटिभ? धेरै खाले देउडा गीतहरू आइरहेको छ नि अहिले डिजे सङमा पनि, अनि देउडाहरू यसलाई तपाईँ विकृतिमा लिनुहुन्छ कि कस्तो? यसमा केही भनाइहरू छ भने दुई शब्द छ भने केही भनाइहरू भनिदिनुहोस्।
म चाहिँ यसलाई विकृति चाहिँ मान्दिनँ, किन भनेपछि अब पुरानो त्यो जुन जेनेरेसन अनुसार हो होइन, अहिले हामी जुन जेनेरेसनमा छौँ त्यही जेनेरेसनको गीतहरू आइरहेछ। अब पुरानो जेनेरेसन थियो, एक पाला त्यस्तो गीतहरू आउँथ्यो, अब त्यही पालाको गीतहरू आजसम्म त्यही गीत हुनुपर्छ भन्ने मलाई लाग्दैन। जे छ ठिक छ, गीतहरू आइरहेछन्, जस्तो भए नि ठिक छ, मलाई त्यही लाग्छ।
तपाईँलाई चाहिँ राम्रै लाग्यो होइन? तपाईँलाई चाहिँ देउडाहरू विकृति लाग्दैन, जसलाई जस्तो खाले मनपर्छ त्यस्तै ल्याउँदा नै दर्शकहरू पनि खुसी हुनुहुन्छ होला जस्तो चाहिँ तपाईँहरूको धारणा छ होइन? तपाईँलाई चाहिँ तपाईँको यो भिडियोहरू गीतहरू सुनेर दर्शकबिनहरूले कस्तो प्रतिक्रियाहरू दिइराख्नु भएको छ?
एकदमै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। उहाँको प्रतिक्रियाले नै, उहाँको हौसलाले नै म यहाँसम्म छु। अझै माया गरिदिनु होला, मेरो गीतहरू सुनिदिनु होला, म यही नै भन्न चाहन्छु।
तपाईँको गीतहरू त धेरै चर्चा परिचर्चामा आछ है, जुनसुकै रेडियोहरूमा, मोबाइलहरूमा बुढा बाजे बजैदेखि लिएर साना फुच्चाफाच्ची सबैले एउटा यो हालबिरे कानौनो झोला भन्ने गीतहरू सुनिरहेको मैले धेरै नै सुनेको छु, मलाई पनि राम्रो लाग्छ। यो गीत नै प्रत्यक्ष म तपाईँकै मुखबाट सुन्न चाहन्छु।
यो गीत आदरणीय दाइ केएस सोनी, उहाँको शब्द, मेरो सङ्गीत, विनोद बाजुरेली दाईको एरेन्ज, मालाश्री रेकर्डिङ स्टुडियोबाट रेकर्ड भएको छ र भोकल मेरो, रेखा जोशी दिदीको, मोडेलमा कुसुम धामी दिदी र अर्जुन सर हुनुहुन्छ। त्यही गीत थोरै गुनगुनाउँछु म। एकै छ सुक्याको प्याउलो, आहोइ एकै छ सुक्याको प्याउलो, अरू सबै आला हरियै छन्। म तेरै हुने हुँ बेहुलो, आहोइ म तेरै हुने हुँ बेहुलो, आइजा सुवा माया जाल बुनु। मोटी घाटी बैसा चढी, आहोइ मोटी घाटी बैसा चढी, त्यो बैसा कतिलाई सिल्काउँदैछै। अब मेरा फेला पडी, आहोइ अब मेरा फेला पडी, म छाड्दै छाड्दैन अठ्याउने हुँ। Thank you.
Wow, साँच्चीकै राम्रो गीत छ। मैले धेरै ठाउँमा सुनेको थिएँ, तर आज प्रत्यक्ष तपाईँकै मुखबाट सुन्न पाउँदा चाहिँ अझै राम्रो लाग्यो, खुसी पनि लागिरहेछ। तपाईँलाई चाहिँ एकदमै मनपर्ने गायिका चाहिँ, गायक या गायिका चाहिँ को भनिदिनुहोस्?
मलाई मनपर्ने गायक चाहिँ आदरणीय दाइ टङ्क तिमिल्सिना, निकै उहाँलाई म धेरै फलो गर्छु, उहाँलाई एकदम मनपर्छ मलाई उहाँको गीतहरू। उहाँ
हामी टङ्क तिमिल्सिनाकै एउटा गीत सुन्न चाहन्छौँ तपाईँको मुखबाट।
अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने। Thank you.
साँच्चीकै राम्रो छ हैन। टङ्क तिमिल्सिनाको स्वरमा रहेको गीत तपाईँले सुनाउनु भयो, एकदम खुसी लाग्यो। तपाईँलाई चाहिँ रेखाजीसँग काम पनि गरिराख्नु भएको छ, सँगसँगै गीतहरू पनि आइरहेछ, तपाईँलाई चाहिँ रेखाजी कस्तो लाग्छ?
निकै राम्रो लाग्छ मलाई, उहाँ दिदी निकै मन पर्नुहुन्छ, उहाँसँग काम गर्नु पाउँदा एकदम खुसी लाग्छ आफूलाई।
एकदमै खुसी लागिरहेछ। रेखा दिदी एकदमै राम्रो पनि हुनुहुन्छ, राम्रो गीतहरू पनि गाउनुहुन्छ। उहाँको कुनै गीत गुनगुनाउनुहुन्छ, हामीलाई सुनाउनुहुन्छ?
रेखा जोशी दिदीको र मेरो आवाज, आदरणीय दाइ केएस सन्नी, कृष्ण सुनार दाईको शब्द सङ्गीत, उहाँकै एरेन्ज केशव बडु दाईको हाँसी हाँसी मुटुमा क्यान चस्का लाउँदैछ, उसै मस्का लाउँदैछ कि त फस्का लाउँदैछ, निकै मन पराइदिनु भएको थियो, देखेर धेरैजना नाच्नुहुन्थ्यो। त्यही गीत नै थोरै सुनाउन चाहन्छु।
हस् हुन्छ।
जुन जसो मुहार झल्काई मलाई पल्काई मनमा आगो सल्काई, मनमा आगो सल्काई, हाँसी हाँसी मुटुमा क्यान चस्का लाउँदैछ, उसै मस्का लाउँदैछ कि त फस्का लाउँदैछ, उसै मस्का लाउँदैछ कि त फस्का लाउँदैछ। Thank you.
Wow, साँच्चीकै राम्रो छ। अनि तपाईँका धेरैवटा गीतहरू बजारमा आइसके अनि सबै गीतहरू सुन्नु पनि भयो होला। तपाईँलाई त्यो गीतहरू आफैले गाएको गीतहरूमध्ये चाहिँ फेभरेट कुन गीत हो, हामी सुन्न सक्छौँ?
अब मन त आफूले सिर्जना गरेको गीतहरू सबै अब आफ्नो मन त परिहाल्छ नि होइन, त्यही पनि एउटा बेस्ट हुन्छ, त्यो बेस्टमध्ये एउटा मैले पनि मेरो पनि एउटा बेस्ट सङ छ, त्यो जुन आदरणीय दाई ऱ्यापर जगत दाईसँग आजभन्दा एक वर्ष अगाडि गरेको काम हो, त्यही गीत थोरै सुनाउन चाहन्छु।
सुनाउनुहोस्।
मै भनेर आउँछन् साथी जानै पर्ने भो, दिनकै पार्टी हुन्छ दारू खानै पर्ने भो, मै भनेर आउँछन् साथी जानै पर्ने भो, दिनकै पार्टी हुन्छ दारू खानै पर्ने भो, झ्याप्पै देखे सोल्टिनीको कम्मर बारुले, छोरो बिग्रियो दारुले, छोरो बिग्रियो दारुले, भन्छन् बिग्रियो दारुले। Thank you.
साँच्चीकै राम्रो गीतहरू छ। यहाँनिर भने करिब करिब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा मैले सोध्न छुटाएका र उहाँहरूलाई भन्नै मन लागेका केही कुराहरू हुन सक्छन्। अन्तिममा तपाईँहरूलाई हेरेर बस्नुभएका लाखौँ लाख दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आफ्ना मनका कुराहरू, हाम्रा गीतहरू दर्शक श्रोता सामु पुर्याइदिनु भयो, सर्वप्रथम हजुरलाई नै धन्यवाद। म के भन्न चाहन्छु भने हाम्रा गीतहरूलाई जति माया गर्नु भएको छ त्योभन्दा पनि माया गरिदिनुहोस्, रुचाइदिनुहोस्। तपाईँहरूको माया बिना हामी अधुरा छौँ। तपाईँको माया, साथ, सपोर्ट हामीलाई अवश्य चाहिन्छ भन्दै यी गीतहरू फेरि पनि आउने गीतहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामीलाई कुनै कमेन्ट छ भने त्यो पनि सुध्रिने मौका हुन्छ भन्दै त्यही भन्न चाहन्छु।
धन्यवाद। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you so much तपाईँलाई र यो अल भ्युवर्स जति पनि हेरेर बस्नुभएको भ्युवर्सहरू हुनुहुन्छ सबैलाई thank you so much. तपाईँको यो माया, यो ममता अझै दोब्बर पाऊँ, यही नै भन्न चाहन्छु। Thank you.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिएर हामीसँग केही कुराकानी गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो एपिसोडमा भने हामी अन्तिमतिर आइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सेयर सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला भन्दै क्यामेरा पर्सन दिपेन्द्र साईलाई धेरै धेरै धन्यवाद दिँदै म अनिता पनि बिदा हुन्छु। हस्त धन्यवाद।